हवाई इन्धन, ल्याण्डिङ र पार्किङ शुल्कका कारण काठमाडौँ विमानस्थलबाट हुने उडान तथा अवतरण दक्षिण एसियाकै महँगो देखिएको छ। काठमाडौँ विमानस्थलले एसियाका अन्य विमानस्थलको भन्दा बढी शुल्क असुल्ने तर नियमित उडान तथा अवतरणका लागि सधैँ समस्या पर्ने भएपछि धेरै हवाई व्यवसायीले नेपालबाट हुने उडान तालिका कटौती गरिरहेका छन्। महँगो शुल्ककै कारण अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसकेपछि केही विदेशी वायुसेवाले बक्यौता नतिरी उडान रोकेका छन् भने थुप्रै स्वदेशी विमान कम्पनीका पुराना विमान विमानस्थलमै अलपत्र छाडिएको छ। अध्ययन अनुसार काठमाडौँ विमानस्थलमा इन्धन र सेवा शुल्क दक्षिण एसियाकै महँगो छ। विशेष गरी लामो रुटमा उडान गर्ने विदेशी वायुसेवा महँगो इन्धनकै कारण प्रभावित छन्। यसको भार यात्रुको टिकटमा थोपरिने गरेको छ। विश्वकै दशौं जोखिमयुक्त काठमाडौँ विमानस्थलको उडान र अवतरण किन यति धेरै महँगो छ त? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका जिम्मेवार अधिकारीहरू प्रतिक्रिया दिन अस्वीकार गर्छन्। हवाई ट्राफिक व्यवस्थापन सम्बन्धी डरलाग्दो समस्या समाधान गर्न नसकिरहेको नागरिक उड्डयन प्राधिकरणले भौगोलिक अवस्था र प्राविधिक समस्याका कारण काठमाडौँ विमानस्थल केही महँगो भएको स्वीकारेको छ।
सम्भवतः होला त्यो दक्षिण एसियामै महँगो पनि नहोला भन्न सकिँदैन, किनभने अहिले हाम्रो विमानस्थल सेवा शुल्क नियमावलीमा जे व्यवस्था छ हामीले ल्यान्डिङ, पार्किङ, इन्धन लगायत त्यही अनुसार नै लिन्छौँ हामी। अब हाम्रो भौगोलिक अवस्थिति, त्यस्तै गरेर हाम्रो भूपरिवेष्टित मुलुक, विविध कारणले गर्दा चाहिँ नि अब हाम्रो भूमिकै हिसाब गर्ने भने अलिकति तुलनात्मकमा बढी नै शुल्क उठाएको देखिन्छ भन्ने अलिकति देखिएको छ। त्यसमा पनि हामी पुनरावलोकन गर्दैछौँ।
नेपाल आयल निगमले बिक्री गर्ने हवाई इन्धन भारतको स्थानीय बजारको मूल्यभन्दा 35% महँगो छ। नेपालका 7वटा आन्तरिक र 3 नेपाली सहित 30वटा अन्तर्राष्ट्रिय उडानमा रहेका विमानले यही इन्धन भर्नुपर्छ। दिल्लीमा प्रति हजार लिटर $687 पर्ने हवाई इन्धन नेपालमा $1050मा किन्नुपर्ने बाध्यता छ। इन्धन मात्रै होइन, काठमाडौँ विमानस्थलमा ग्राउण्ड ह्याण्डलिङ, ल्याण्डिङ र पार्किङ शुल्क समेत बढी छ। 290 जना यात्रु बोक्ने वाइड बडी विमानले काठमाडौँ विमानस्थलमा ग्राउण्ड ह्याण्डलिङ बापत 6000 अमेरिकी डलर तिर्नुपर्छ, जुन दिल्ली र बैंकक विमानस्थलको तुलनामा 3 गुणा बढी हो। यस्तै काठमाडौँ विमानस्थलमा वाइड बडी विमानको ल्यान्डिङ र पार्किङ शुल्क 2800 अमेरिकी डलर छ, जुन दक्षिण एसियाका अन्य सुविधायुक्त विमानस्थलको तुलनामा 25% बढी हो। यसरी महँगो शुल्क थोपरेर पनि यात्रु मैत्री बन्न नसकेको काठमाडौँ विमानस्थलका अधिकारीहरू प्रतिक्रिया दिन समेत आनाकानी गर्दै आएका छन्, जसको स्वाभाविक असर आसन्न नेपाल भ्रमण वर्षमा देखिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।